काष्ठमण्डप टेलिभिजन।
नमस्कार, म अरुणा श्रेष्ठ। आज हामी हाम्रो टेलिभिजन मार्फत कोभिड-19 का कुराकानीहरू यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र कोभिड-19 को संक्रमण चाहिँ निकै नै बढ्दैछ, विश्व नै तहस नहस पारिरहेको छ कोभिड-19 ले। सो त्यसै गरी नेपालमा पनि संक्रमित संख्या निकै नै बढ्दैछ र के कारणले गर्दाखेरि चाहिँ संक्रमण बढिरहेको छ, कस्तो व्यवस्थापनमा के मिलिरहेको छैन, कसरी चाहिँ यो संक्रमणबाट बच्न सकिन्छ, किन चाहिँ संक्रमण धेरै भइरहेको छ, हामी यो कुराकानी गर्ने गर्छौँ। र आज चाहिँ हामीसँग हुनुहुन्छ मनमोहन मेमोरियल टिचिङ अस्पताल स्वयम्भूका professor doctor Gun Kumar Shrestha MD sir. So आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कस्तो के भन्नुहुन्छ उहाँले, किन चाहिँ संक्रमण व्यवस्थापन के मिलिरहेको छैन हाम्रो देशमा चाहिँ, सो कुराकानी गर्नेछौँ। नमस्ते सर।
नमस्ते।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सो डाक्टर सर, मैले चाहिँ थोरै क्वेसन्सहरू ल्याएको छु होइन, हाम्रो जस्तै भनौँ न जिज्ञासाहरू ल्याएको छु यहाँलाई। जस्तै यो पहिलो क्वेसन चाहिँ रहेको छ, नेपालमा कोरोना भाइरसको संक्रमण आजभोलि किन बढिरहेको छ, के लाग्छ यहाँलाई चाहिँ?
धन्यवाद अरुणाजी प्रश्नको लागि। यो प्रश्नको उत्तर हरेक नेपालीले खोजिरहेको छ, किनभने संक्रमण नेपालमा धेरै फैलिरहेको छ। यो संक्रमणको उत्तर दिनुभन्दा अगाडि म अलिकति संक्रमणको ब्याकग्राउन्ड भन्न चाहन्छु। यो संक्रमण चाइनाको वुहानबाट सुरु भएर अनि यो युरोप, अमेरिका, बेलायत हुँदै संसारभरि फैलिरहेको छ। यो संक्रमण नेपाल पनि वञ्चित रहन सकेको छैन। तर यो संक्रमणको प्रकृति यसो हेर्दाखेरि अरू देशको भन्दा अलिकति फरक छ। अरू देशमा संक्रमण देखिने बित्तिकै हताहत र संक्रमणको संख्या हजारौं हजारौं दिनको भइरहेको थियो भने नेपालमा संक्रमण जनवरीबाट सुरु भएर अहिलेसम्म 5-6 महिना हुँदा पनि हताहत पनि धेरै कम थियो र संक्रमण पनि धेरै थोरै थियो। तर अहिले मेमा आएर यो संक्रमण एकदम बढिरहेको छ। यसको कारण के होला, म यसको उत्तर दिन चाहन्छु। नेपालमा कोरोना भाइरसको संक्रमण हिजो आज एकदम भयावह स्थिति भइरहेको छ। जस्तै प्राय सबै जिल्लाहरूमा, सबै प्रदेशहरूमा संक्रमण फैलिरहेको छ। प्रतिदिन 500 देखि 600 जना नयाँ संक्रमणहरू थपिरहेका छन्। मृत्यु पनि 35 जना पुगिसकेको छ। काठमाडौँ जस्तो सबैतिरबाट सुरक्षित ठाउँमा पनि यो संक्रमण 260 भन्दा बढी नागिसकेको छ। अब यो संक्रमण तीव्र गतिमा हिजो आज फैलिनको कारण के होला भन्दाखेरि यसको मुख्य कारण चारवटा मैले देखाउन खोजिरहेको छु। तपाईँ हामी आफै जनसमुदायहरूमा संक्रमणको भ्रम हुनु, मिसअन्डरस्ट्यान्डिङ हुनु। पहिला संक्रमण सुरु हुँदाखेरि सुरुमा देखिएन, तर अहिले 3-4 महिनापछि संक्रमण देखियो। तर युरोपतिर संक्रमण सुरुदेखि नै हताहत र संक्रमण बढी देखिएको थियो र मिसअन्डरस्ट्यान्डिङ के भयो भने जनताहरूलाई, ए नेपालमा त संक्रमण अलिअलि मात्रै भयो, यहाँ अब नेपालमा केही हुँदैन र मानिसहरूले व्यक्तिगत सुरक्षा अपनाउनु पर्ने त्यो पनि छोडे। त्यसकारण यो संक्रमणको संख्या बढ्दै गएको हो। दोस्रो कारण चाहिँ यो भाइरसको हो। यो भाइरस अलिक ट्रिकी खालको छ। यो बेला बेलामा समय, परिस्थिति, ठाउँ अनुसारको परिवर्तन हुँदै जान्छ, यसको रूपान्तर भइरहेको हुन्छ। जस्तै पहिला सार्क भाइरस भनेर आएको थियो, त्यसपछि यो रूपान्तर भएर कोभिड-19 भयो। अहिले चाहिँ आएर हाई भिरुलेन्स र लो भिरुलेन्सको भेराइटी आइरहेको छ। त्यसकारण सुरुमा नेपालमा लो भिरुलेन्सको भाइरसहरू देखिएको थियो होला, अहिले चाहिँ हाई भिरुलेन्सको संक्रमणहरू देखिएको कारणले यो ह्वात्तै बढ्न गएको हो। तेस्रो कारण संक्रमणको परीक्षणको दायरा हामीले पहिलेको भन्दा बढाएका छौँ। पहिला दिनको 20-25वटा मात्रै संक्रमणको आरडिटी र PCR हुन्थ्यो भने अहिले हामीले दायरा फराकिलो गरेर 3000 4000 संक्रमण जाँचहरू भइरहेको छ, जसले गर्दा धेरै टेस्ट, धेरै केसहरू भइरहेको पनि हुन सक्छ। चौथो कारण चाहिँ व्यवस्थापनको कमी कमजोरी हुन सक्छ। यो म अलिकति डिटेलमा बताउँछु। व्यवस्थापनको कमी कमजोरी औल्याउनुभन्दा अगाडि यो भाइरसको विषयमा इपिडेमियोलोजिकल फेजेसहरूको बारेमा म अलिकति अवगत गर्न चाहन्छु। यो फेजेसको बारेमा WHO 2009मा पब्लिस गरेको थियो। यो फेज अनुसार 7वटा फेजमा बाँडिएको छ। सुरुमा 1, 2, 3 फेज यो संक्रमण सुरु हुने फेज हो। 4 र 5 संक्रमण फैलिँदै जाने फेज हो। छैठौँ फेजमा आएर यो संक्रमण भाइरसहरू बिस्तारै स्थिर हुँदै हुँदै जान्छ र सातौँ फेजमा आएपछि यो भाइरसहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ। यी 7 फेजको अनुसार हामीले व्यवस्थापन गर्न सक्यो भने धेरै प्रभावकारी हुनेछ। यसरी फेजहरूलाई लिनियर ग्राफमा हेर्ने हो भने एउटा पहाड जस्तो देखिन्छ। सुरुमा 1, 2, 3 बेसमा हुन्छ, जुन संक्रमण फैलिन लागेको सुरु हुन्छ। चौथो र पाँचौँ चाहिँ एपिडेमिक फेज र पान्डेमिक, जसमा भाइरसहरू धेरै मात्रामा बढिरहेको हुन्छ। र छैटौँ फेज जुन पहाडको माथि पुगेपछि भन्ज्याङ आउँछ, त्यसरी नै एउटा प्लेटो फेज आउँछ जसमा नयाँ संक्रमण हुँदैन। त्यसपछि भाइरसहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यी 7वटा फेज हुन्छ। यो फेज अनुसार जस्तै 1, 2, 3 सुरुको फेजमा यो संक्रमण व्यक्तिबाट व्यक्तिमा सर्ने हुनाले व्यक्तिगत हिसाबबाट कसरी बच्न सकिन्छ भन्ने कुरा हामीले जनसमुदायलाई गराउन लाउँछौँ। जस्तै साबुन पानीले हात धुने, मास्क लगाउने, सोसियल डिस्टेन्स कायम गर्ने इत्यादि। चौथो र पाँचौँ जुन पेन्डेमिक फेज आउँछ, यो भाइरस धेरै धेरै मात्रामा जनसमुदायमा बढेको कारणले यो भाइरस एक ठाउँबाट अर्को ठाउँमा सर्ने, एक देशबाट अर्को देशमा सर्ने हुनाले यो फेजलाई हामी लकडाउन गर्छौँ। छैटौँ फेजमा आएर जब सङ्क्रमण बिस्तारै बिस्तारै कम हुँदै जान्छ, प्लाटो फेजमा आउँछ, त्यो बेलामा हामी यो लकडाउनलाई बिस्तारै बिस्तारै रिलिज गर्दै लान्छौँ र सातौँ फेजमा आएपछि सङ्क्रमण कम हुँदै गएपछि अनि लकडाउन पनि बिस्तारै बिस्तारै कम गरेर जिरोमा लैजान्छौँ। अब म यो ग्राफ हेरेर हाम्रो व्यवस्थापनले कहाँ कहाँ कमजोरी, कमी कमजोरी देखिन गयो भन्ने म औँल्याउन चाहन्छु। जस्तै एउटा चाहिँ कमजोरी व्यवस्थापन के देखियो भने यो लकडाउन चाहिँ 3 महिनासम्म भयो। 3 महिनासम्म एउटै कोठामा घरमा बस्दाखेरि के गति होला मानिसहरूको? खानपिन पनि 1 महिनालाई उनीहरूले झगडा गर्ला, 1 महिनापछि त घरमा खानेकुरा पनि सिद्धियो, पसलहरू पनि बन्द छ भने कसरी बाँच्ने? यसरी 3-3 महिनासम्म लकडाउन हुँदाखेरि मानिसहरू खान नपाएर भुकमरीको अवस्था सिर्जना हुन थाल्यो र मानिसहरू आत्तिए र उनीहरू के सोच्न थाल्यो भने मर्नभन्दा बौलाउन निको, र यिनीहरूले व्यक्तिगत सावधानी पनि छोडे र लकडाउनको नियम पनि पालना गर्न छोडे। त्यसले गर्दाखेरि सङ्क्रमण बिस्तारै बढ्दै गएको हो। व्यवस्थापनको दोस्रो कमजोरी के हो भने लकडाउन त हामी सधैँ गर्न मिल्दैन, ढिलो चाँडो खोल्नै पर्छ। लकडाउन खोल्दाखेरि भाइरसको सङ्क्रमण कम भएको बेलामा प्लेटो फेजमा गर्नुपर्नेमा यिनीहरू लकडाउन पेन्डेमिक फेजमा यिनीहरू लकडाउन खोले, जसले गर्दाखेरि आगोमा घिउ हालेको जस्तो भयो र सङ्क्रमण ऱ्यापिडली बढ्न थाल्यो। जस्तै यहाँ देखिन्छ लकडाउन पछि सङ्क्रमण स्थिर अवस्थामा छ, सङ्क्रमण बढेकै छैन। जब मेमा लकडाउन खोलियो त्यसपछि सङ्क्रमण बिस्तारै बिस्तारै बढ्न थाल्यो। लकडाउन खोल्नु पर्ने थियो, खोल्यो। सरकारलाई पनि कुनै दबाब आएको होला। खुल्नुको पनि यो लकडाउन सुरुमा देशभित्र लकडाउन खोल्नु पर्ने हो, जस्तै 10 भित्र 2 घन्टाको लागि 4 घन्टाको लागि लकडाउन खुकुलो पार्ने र मानिसहरूले किनमेल गरोस्, खानपिन गरोस् भन्ने। तर लकडाउन यो सीमा नाकाबाट लकडाउन खुलियो, जसले गर्दा सिमानाको क्षेत्रमा जुन देशहरू छ त्यहाँबाट सङ्क्रमित व्यक्तिहरू नेपाल फर्किँदाखेरि तिनीहरूले त्यहाँबाट सङ्क्रमण पनि लिएर आए र सङ्क्रमण बिस्तारै बिस्तारै फैलिँदै गयो। चौथो सङ्क्रमण बढ्नको कारण र व्यवस्थापनको कमजोरी के हो भन्दाखेरि बाहिरबाट सिमाना खुल्ने बित्तिकै, नाका खुल्ने बित्तिकै छिमेकी देशहरूबाट जुन चाहिँ हाइली सङ्क्रमण एरिया थियो त्यहाँबाट मानिसहरू हजारौँ हजारौँ आए, जुन चाहिँ हाम्रो क्वारेन्टाइन र आइसोलेसनले थेक्न सकेन, तिनीहरूलाई व्यवस्थित गर्न सकेन। उसै त हाम्रो मापदण्ड अनुसारको क्वारेन्टाइन र आइसोलेसन छैन, त्यसमध्येमा पनि हजारौँ हजारौँ मानिसहरू विदेशबाट आएपछि कसरी थाम्न सकिन्छ र यसरी सङ्क्रमण भएका व्यक्तिहरूलाई वा बाहिरबाट आएका व्यक्तिहरूलाई यसरी एउटा कोठामा राख्नु पर्यो, जुन चाहिँ क्वारेन्टाइनको रुल र रेगुलेसन भन्दा विपरीत हुन गयो। र हेर्नु, सोसियल डिस्टेन्स पनि छैन, मास्क पनि छैन। एकजना मात्रै सङ्क्रमित यो ठाउँमा भएको भए यो पुरै कोठाभरि नै फैलिन सक्छ। र क्वारेन्टाइन राम्रोसँग व्यवस्थित नभएको कारणले मानिसहरूलाई खानपिन पनि राम्रो भएन, सुत्न बस्न पनि राम्रो भएन र यिनीहरू क्वारेन्टाइन छाडेर भाग्न थाले। तिनीहरू डिप्रेसनमा गए र सुइसाइडहरू पनि गर्न थाले। अर्को व्यवस्थापनको कमजोरी के देखियो भन्दा सङ्क्रमणको चरम अवस्थामा पुगेकै बेलामा मानिसहरूलाई सहरबाट गाउँ गाउँतिर असुरक्षित तरिकाबाट लगियो, जसले गर्दाखेरि सङ्क्रमण सबै गाउँमा हरेक जिल्लामा फैलिन थाल्यो।
Thank you so much sir, यहाँले अलिकति इन्फर्मेसन दिनुभयो हाम्रो भ्युवर्सहरूलाई। कतिपयलाई चाहिँ अलिकति इन्फर्मेसन पनि चाहिरहेको थियो र अर्को क्वेसनतर्फ लाग्न जाँदैछु म। सो यो सङ्क्रमणको समाधान अब कसरी गर्न सकिएला, के छ यहाँको भनाइ?
अब यो कोरोना भाइरसको सङ्क्रमणको व्यवस्थापन अलि ट्रिकी खालको छ। व्यवस्थापन राम्रो हुँदै गयो भने राम्रो हुँदै जान्छ, व्यवस्थापनमा अलिकति तलमाथि भयो भने सङ्क्रमण प्लाटो फेजबाट स्वाट्टै फेज 1मा आउँछ। कोरोना भाइरसको विरुद्धमा लड्नको लागि पहिलो स्टेपमा चारवटा शक्तिहरू छन्। ती शक्तिहरूलाई राम्रोसँग सजग गराउनु पर्यो, ट्रेनिङ दिन पर्यो, अपग्रेड गर्नु पर्यो। पहिलो शक्ति, फ्रन्टलाइनको शक्ति भनेको जनसमुदाय हो। जनसमुदायलाई हामीले राम्रोसँग ट्रेनिङ दिन सक्यौँ भने कोरोना भाइरसबाट कसरी बच्ने, मास्क कसरी लाउने, हात कुन कुन बेलामा धुने, सोसियल डिस्टेन्स कसरी मेन्टेन गर्ने इत्यादि कुराहरू हामीले जनसमुदायलाई जुन चाहिँ सङ्क्रमणको फ्रन्ट फेजमा छन् तिनीहरूलाई सिकाउन सक्यो भने यो भाइरस जनसमुदायभित्र छिर्न सक्दैन। दोस्रो शक्ति भनेको हाम्रो डाक्टरहरू र स्वास्थ्यकर्मीहरू। यिनीहरू जनसमुदाय बिरामी भएको बेलामा यिनीहरू सेवा गर्न जानुपर्छ, त्यसकारण तिनीहरूलाई प्रोटेक्सन दिनुपर्छ। फिजिकल प्रोटेक्सन जस्तै मास्क लाउनु पर्यो, ग्लोभ्स लाउनु पर्यो, पिपिई लगाएर मात्रै सङ्क्रमित व्यक्तिलाई उपचार गर्न पर्यो। तेस्रो सङ्क्रमणको बाट लड्ने शक्ति भनेको हाम्रो बेसिक फन्डामेन्टल आधारभूत कुराहरू हुन्, जस्तै क्वारेन्टाइन, आइसोलेसन, हस्पिटल, आइसियु, यसमा भेन्टिलेटर पनि हुनु पर्यो र परीक्षणको दायरा पनि बढाउन पर्यो र परीक्षणको किटहरू पनि प्रचुर मात्रामा हुनु पर्यो। तब मात्र हामी कोरोना भाइरसको सङ्क्रमणको एगेन्स्टमा हामी लड्न सक्छौँ। चौथो, लास्ट not the list शक्ति भनेको लकडाउन हो। यो सङ्क्रमणबाट लड्ने ब्रह्मास्त्र हो। समाधानका उपायहरूमा जुन मैले सुरुमा भने, फर्स्ट स्टेपमा जनसमुदायलाई सङ्क्रमणको भयावह स्थितिबारे पनि अवगत गराउनु पर्यो। अर्को कुरा, कोरोना भाइरसको सङ्क्रमणको जटिल परिस्थितिको बारेमा पनि जुन 5% जति सङ्क्रमित व्यक्तिमा देखिन सक्छ। जस्तै सास फेर्न अप्ठ्यारो हुने, ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जुन चाहिँ सास फेर्नलाई गाह्रो हुने, अक्सिजनको कमी हुने हुन्छ। अर्को मल्टी अर्गन फेलर हुन सक्छ। यो कुराहरू जनसमुदायलाई अवगत गराउनु पर्यो। भेन्टिलेटर पनि छैन हामीसँग, पर्याप्त मात्रामा आइसियु पनि छैन र सङ्क्रमित व्यक्तिहरूलाई उपचार गर्ने छुट्टै हस्पिटल पनि छैन। त सङ्क्रमण बढ्दै गयो, जस्तै इटालीमा भयो, अमेरिकामा भइरहेछ, स्पेनमा भइरहेछ, त्यस्तो सङ्क्रमण बढ्यो र यसको कम्प्लिकेसन पनि आयो भने यो लड्नको लागि भेन्टिलेटर चाहियो, आइसियु चाहियो, दक्ष जनशक्ति चाहियो, त्यो हामीसँग पर्याप्त मात्रामा छैन। त्यसकारण म के भन्न चाहन्छु कि prevention is better than cure. सङ्क्रमण लागेर कम्प्लिकेसन भएर मर्नुभन्दा हामी प्रिभेन्सनतिर जाउँ। यदि इटालीको जस्तै, स्पेनको जस्तै भयावह स्थिति र कम्प्लिकेसन र आइसियुमा राख्नु पर्यो भने हामीसँग पर्याप्त मात्रामा छैन। त्यसमा हामी त हेर्दा हेर्दै मानिसहरू हाम्रै आँखाको अगाडि मरिरहेको देख्न पर्छ। स्टेप 2 भनेको रिलकडाउन। सकभर रिलकडाउन गर्न नपर्ला। हिजो आज सङ्क्रमणको सङ्ख्या पनि आजभोलि अलिकति घटिरहेछ, 100-150 को हाराहारीमा देखिरहेको छ। सकभर यो स्थिति नआउला। यदि लकडाउन गर्नै पर्यो, स्थिति जटिल हुँदै गयो भने यो ब्रह्मास्त्र हामीले प्रयोग गर्नै पर्छ। रिलकडाउन गर्दाखेरि हाम्रो दुई किसिमको लकडाउन छ। एउटा बाह्य लकडाउन जुन चाहिँ बोर्डर भयो अनि नाकाहरूमा, वायु सेवाहरूमा कम्प्लिटली लकडाउन गर्नु पर्यो। नगर्यो भने अरू देशबाट हाम्रो देशमा नयाँ सङ्क्रमणहरू थपिँदै जान्छ। त्यसकारण हामीले कहिले पनि कोरोनाको विरुद्धमा हामी विजय प्राप्त गर्न सक्दैनौँ। अर्को चाहिँ आन्तरिक लकडाउन। आन्तरिक लकडाउन पनि सुरु सुरुमा कम्प्लिट नै गर्नुपर्छ, तर लकडाउन लम्बिँदै गयो भने पहिलाको जस्तै स्थिति आउँछ। फेरि मान्छेहरू लकडाउन तोड्न चाहन्छ, व्यक्तिगत सावधानी फेरि भङ्ग गर्न चाहन्छ, किनभने लामो समयसम्म यिनीहरू बस्न सक्दैन, खाना पनि पाइँदैन, पैसा पनि हुँदैन। यसकारण यो लकडाउन लम्बिन लाग्यो भनेदेखि यो 2 घन्टा, 3 घन्टा, 4 घन्टाको लागि लकडाउन रिलिज गर्नु पर्यो, जसले गर्दा मान्छेहरू बिहान गएर किनमेल गरेर अनि खानपिनको व्यवस्थाहरू, खर्च वर्चको व्यवस्थाहरू गर्न सक्छन्।
अर्को क्वेसनतर्फ लाग्नेछौँ। सो अघि भर्खरै पनि हजुरले भन्नुभएको थियो लकडाउन भनेको के हो भनेर, होइन? अलिकति प्रश्न पारिदिनुहोस् न त, लकडाउन भनेको के हो र लकडाउन कसरी चाहिँ हटाउन सकिन्छ?
लकडाउन भनेको सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्ति, एउटा ठाउँबाट अर्को ठाउँमा, एक देशबाट अर्को ठाउँमा नफैलियोस् भनेर सुरक्षित तरिकाबाट घरमा, कोठामा, देशभित्र बस्नु यो चाहिँ लकडाउन भनिन्छ। लकडाउन त एक दिन न एक दिन खोल्नु परिहाल्छ। कुन बेलामा लकडाउन खोल्ने भन्दाखेरि जब हामी व्यवस्थित हुन्छौँ, मैले भनेको जुन चारवटा शक्तिहरू जुन कोरोनासँग लड्ने शक्तिहरू छ, त्यो शक्तिहरू अप टु डेट भएपछि, व्यवस्थित भएपछि मात्रै लकडाउन खोल्नुपर्छ। जसै खोरमा थुनिरहेको बाघलाई हामीले बाहिर व्यवस्थित नभएसम्म खोल्ने भने के होला त? यसकारण यदि हामी व्यवस्थित नभइकन लकडाउन खोल्यो भने हाम्रो समस्या फेरि पहिलेको जस्तै दोहोरिन सक्छ। लकडाउन खुकुलो पार्ने सर्टन प्रिन्सिपलहरू छ, सर्टन नियमहरू छ, त्यो चाहिँ हामीले पालना गर्नुपर्छ। जस्तै पहिलो नम्बर के हो भने त लकडाउन कहिले पनि फेज 4, 5 मा गर्न हुँदैन। जब सङ्क्रमण स्थिर अवस्थामा आउँछ, नयाँ सङ्क्रमण आउँदैन, देखिँदैन भने बल्ल हामी लकडाउन बिस्तारै बिस्तारै स्टेप बाई स्टेप खुकुलो पार्दै लानुपर्छ। दोस्रो कुरो जुन अघि नै भनिसके, जनसमुदायलाई हामीले राम्रोसँग स्वास्थ्य शिक्षा सिकाउनु पर्यो, व्यक्तिगत सावधानीको बारेमा सिकाउनु पर्यो, सुरक्षा कर्मीहरूलाई सजग राख्नु पर्यो, केही भइहाल्यो भने ल होसियार है भनेर उनीहरूलाई सतर्क बनाउनु पर्यो। तेस्रो भनेको जुन आधारभूत सेवाहरू छ, हस्पिटल, क्वारेन्टाइन, आइसोलेसन, भेन्टिलेटर चाहिने कुराहरू स्वास्थ्य कर्मीहरू सजग राख्नु पर्यो र उनीहरूलाई वेल ट्रेन्ड र अप टु डेट गर्नु पर्यो। चौथो प्रिन्सिपल भनेको के हो भने लकडाउन चरणबद्ध रूपमा बिस्तारै बिस्तारै खोल्दो जानु पर्यो। जस्तै आन्तरिक लकडाउनहरू हामीले 2 घन्टा पहिला, त्यसपछि हेर्ने, 1-2 हप्तापछि 4 घन्टा खोल्ने, अनि 1-2 हप्तापछि 8 घन्टा, यसरी चरणबद्ध रूपमा स्टेप बाई स्टेप खोल्दै लानु पर्यो। त्यस्तै बाह्य लकडाउन पनि हामीले खोल्नै पर्यो। क्वारेन्टाइनमा हाम्रो कतिवटा बेड खाली छ, आइसोलेसनमा कतिवटा बेड खाली छ, त्यो अनुसारको हामीले लकडाउन खोल्नु पर्यो र भित्र चाहिँ मानिसहरूलाई प्रवेश दिनु पर्यो र त्यो प्रवेश भएको मान्छेलाई क्वारेन्टाइनमा राखेर राम्रोसँग यो सङ्क्रमणको टेस्टहरू गरेर यिनीहरूलाई हेर्नु पर्यो। पाँचौँ प्रिन्सिपल के हो भन्दाखेरि जब सातौँ फेज आउँछ, जब सङ्क्रमण बिस्तारै घट्दै जान्छ, ओह्रालो लाग्छ, तब हामीले लकडाउन बिस्तारै बिस्तारै खोलेर पूर्ण रूपमा हामी खोल्न सक्छौँ।
सो अन्तिम क्वेसन्स रहेको छ सर मेरो, कोरोना सङ्क्रमणबारे अरू थप जानकारी के दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरू जो हामीलाई टेलिभिजन सेट मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
अब धेरै जस्तो मैले जानकारीहरू, सुझावहरू अगाडि नै भनिसकेँ। पहिला यो व्यवस्थापनले आफ्नो कहाँ कहाँ हाम्रो कमी कमजोरी छ त्यो चाहिँ सुधार्नुपर्छ। त्यो नसुधारिकन हामीले सङ्क्रमणको विरुद्धमा हामी लड्न सक्दैनौँ। अर्को सुझावहरू के छ भने जब सङ्क्रमणको रिकभरी फेज आउँछ तब यो सङ्क्रमण अब हरायो, भाइरसहरू गयो भनेर जताभावी गर्न मिल्दैन। किनभने सङ्क्रमण गए पनि भाइरसहरू जनसमुदायमा धेरै लामो समय रहिरहन सक्छ। त्यसकारण हामीले व्यक्तिगत सावधानी, फेस मास्क र सामाजिक दूरी हामीले कायमै राख्नुपर्छ र यो पछि गएर हाम्रो जीवनको अभिन्न अङ्ग पनि बन्न सक्छ। दोस्रो सुझाव के छ भने सङ्क्रमण बढ्यो, PCR positive आयो, अब के गर्ने, अब मरिने भयो भनेर डराउनु पर्दैन। किनभने सबै सङ्क्रमणहरू घातक हुँदैन। मैले सुरुमा पनि भने 80% मानिसहरू घरमै बसेर तातो पानी, अदुवा, लसुनको झोल खाएर पनि निको पार्न सकिन्छ। तर हामीलाई डर हो 20%को, त्यसमा मध्येमा नि 10% त हस्पिटलबाट डिस्चार्ज भएर जान्छ। हामीलाई मुख्य डर भनेको 5% हो, जुन चाहिँ श्वास प्रश्वास हुन गाह्रो हुने, मल्टी अर्गन फेलर हुने हुन्छ। तर यो डर पनि हामीले सुरुमै प्रिभेन्सन गऱ्यौँ भने, जस्तै कि फेस मास्कको प्रयोग राम्रोसँग गर्ने, व्यक्तिगत सावधानी कायम गर्ने, सामाजिक दूरी कायम गर्ने, लकडाउन र क्वारेन्टाइन आइसोलेसनको नियमलाई राम्रोसँग पालन गऱ्यौँ भने त्यो 5% पनि हामीलाई केही हुँदैन। यसकारण म के भन्छु भने कोरोना सङ्क्रमण बढ्यो, PCR positive भयो भनेर डराउनु पर्दैन। बरु यसले हामीलाई इम्युनिटी पावर, हर्ड इम्युनिटी भन्छ, त्यो इम्युनिटी हामीलाई दिन्छ, जसले गर्दा भविष्यमा हामीलाई फेरि कोरोना भाइरस नहुने, भए पनि धेरै जटिल हुने यस्तो हुँदैन। एट the last के भन्न चाहन्छु भने हरेक जनसमुदायलाई आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित पारौँ, हाँसी खुसी जीवनयापन गरौँ। धन्यवाद।
धन्यवाद सर, यहाँले हाम्रो भ्युवर्सहरूलाई धेरै नै इन्फर्मेसन दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
म अरुणाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
300 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 100 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा।
नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
तपाई मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ।
हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ।
अब हामी दिन्छौँ कन्टेन्ट,
मुभिज, म्युजिक, बिना internet YouTube, originals, exclusive content.
हो, यसको जवाफ म्याक्स डिजिटलको टु वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ।
What you want, when you want, without internet, no buffering, right on your TV.
Seeing is believing.
म्याक्सको two way भएपछि अरू के चाहिन्छ?
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन?
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी खोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी खोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
300 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 100 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा।
नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
तपाई मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ। हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ। अब हामी दिन्छौँ कन्टेन्ट, मुभिज, म्युजिक, बिना internet YouTube, originals, exclusive content. अझै इन्टरनेटमा ब्यान्डविड्थ, बफरिङको समस्या छ भने हामी दिन्छौँ। इन्टरनेट कनेक्सन बिना इन्टरनेट कसरी चलाउन सक्छौँ? हो, यसको जवाफ म्याक्स डिजिटलको टु वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ। What you want, when you want, without internet, no buffering, right on your TV. Seeing is believing. आउनुहोस् म्याक्स टिभीको महासागरमा। यति मात्र होइन, आफ्नो मनपर्ने च्यानलको प्रोग्राम छुट्यो, चिन्ता नलिनुहोस्। अब म्याक्स डिजिटलको क्याचअप टिभीमा एक हप्ताको रेकर्डेड प्रोग्राम आफ्नो समय अनुसार हेर्न सकिन्छ। बच्चाले मोबाइल फोन चलाउँदा आमा बुबा सधैँ आफ्नो बच्चालाई लिएर चिन्तित हुने। मोबाइलको रेडिएसन सबैभन्दा हानिकारक हुने भएकाले यसले बच्चाको दिमागमा असर पर्छ। अब यसको समाधान म्याक्स डिजिटल टिभीले दिन्छ। मोबाइलमा आउने सबै कन्टेन्ट म्याक्स टिभीमा। Educating through Max Education. Lower प्राइमेरीदेखि PhD सम्मको पढाइ अब घर बसी बसी म्याक्स टिभीबाट पढ्नुहोस्। अब भन्नुहोस्, म्याक्सको टु वे भएपछि अरू के चाहिन्छ?